जस्तै निर्वाचन परिचालनको लागि त तपाईँले गाडी लागिरह होला, तेल लागिरह होला, त्यसै गरी कार्यकर्ताहरू पनि लागिरहेकै छ, झन्डा ब्यानरहरू यो कहाँबाट व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यसको स्रोतहरू कहाँ के के छ तपाईँसँग?
अब त सर्वप्रथम यो बुझ्नुहोस् तपाईँ कि मेरो आफ्नै पनि व्यापार पनि छ, अर्को कुरा मेरो घर किरायाहरू पनि आउँछ र मुख्य कुरा कि मैले चुनावमा लड्दाखेरि मैले स्कुल लाइफदेखि पढेको अहिलेसम्म पढेको साथीहरू, आफ्नो साथीभाइहरू जहाँ जहाँ छन् उनीहरूले आफै ल मेरो साथी लड्दैछ, कसैले झन्डा छपाइदियो, कसैले गाडी गरिदियो, कसैले यसरी गरेर चाहिने जो जहाँ छ त्यहीँबाट चाहिने सहयोग गरिरहेका छन् र यसरी यसलाई चाहिने मैले सहयोगको रूपमा पाइरहेको छु, जुन निर्वाचन आचार संहिताको भित्र रहेर यसरी सबले सहयोग गरेर मैले यो चुनाव लडिरहेको छु।
जस्तै निर्वाचन लड्नको लागि त करोडौँ चाहिन्छ भन्छ नि, अब यसअघिका मन्त्रीहरू त निर्वाचित भएर करोडौँ कमाए, घर पनि जलाए कतिपयको, त्यो भनेको के हो भने अकुत सम्पत्ति कमाएकोले गर्दाखेरि नै जलाएको भन्ने कुराहरू पनि जेनजी विद्रोहको रूपमा छ। अब करोडौँ खर्च गरिरहँदाखेरि तपाईँले चाहिँ यो यति सानतिनो खर्चहरूले पुग्छ? तपाईँले दिन्छ मत जनताले?
अब त्यो त जनताको हातमा छ। हेर्नुहोस् न, मसँग त्यस्तै पैसा छ कि उहाँहरू जस्तो खोला बगाइदिन्छु भनेर, तर हो मैले जुन काम गरेको छु जनताहरूले पक्कै नै हेर्छ होइन कि मैले के गरेर आएको छु, कहाँबाट आएको छु होइन। त मलाई विश्वास छ कि जनताहरूले यो पालिको मतमा, यो पालिको चुनावमा पैसाले र यो जुन खानपिनको कारणले भोट दिने चाहिने छैन। जनताले स्पष्ट मनसाय बनाइसकेको छ यो पालि परिवर्तन गर्नु छ भनेर।
खान्छ पनि अनि भोट भन्नाले रास्वपालाई नै दिन्छ तपाईँको त्यो
मजाले यस्तै सोच पनि छ। न त म जति पनि उम्मेदवारहरू छन् उनीहरूको अगाडि पैसामा त हामी।